संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले गाजाको एक अस्पतालमा भेटिएको सामूहिक चिहानको स्वतन्त्र छानबिन हुनुपर्ने बताएका छन्। गाजाको खान युनिस सहरमा रहेको नासेर अस्पतालमा 300 जनाको सामूहिक चिहान फेला परेपछि राष्ट्रसङ्घका अधिकारीहरूको यस्तो भनाइ आएको हो। सामूहिक चिहान फेला परेसँगै राष्ट्रसङ्घका मानव अधिकार हेर्ने अधिकारीहरूले न्यायिक छानबिनको माग गरेका छन्। गाजाको खान युनिसको नासेर अस्पताल परिसरबाट 300 भन्दा बढी शव गाडिएको अवस्थामा फेला परेको हमासले सञ्चालन गरेको सिभिल डिफेन्स एजेन्सीले जनाएको छ। इजरायली सेनाले आक्रमणका क्रममा सो अस्पताल नियन्त्रणमा लिई हत्या गरी शव गाडेको अनुमान गरिएको छ। गाडिएका शवहरूमा महिला र बालबालिकाहरूको सङ्ख्या अत्यधिक रहेको बताइएको छ। सन् 2023 को अक्टोबरमा इजरायलमा हमासले आक्रमण गरेदेखि इजरायली सेनाले गाजामा व्यापक सैन्य कारबाही गर्दै आएको छ। गाजाको नासेर र अल सिफा अस्पतालको विनाश र इजरायली हमलापछि ती ठाउँहरूमा सामूहिक चिहान भेटिएको रिपोर्टले आफू डराएको संयुक्त राष्ट्रसङ्घका मानव अधिकार प्रमुख भोल्कर टर्कले बताएका छन्। टर्कले मृत्युको बारेमा स्वतन्त्र छानबिन गर्न आग्रह गरेका छन्। प्यालेस्टाइनी अधिकारीहरूले नासेरमा करिब 300 जनाको शव निकालेको बताएका छन्। उनीहरूको मृत्यु कसरी भयो र कहिले गाडियो भन्ने भने खुल्न सकेको छैन। तर यसले फेब्रुअरीमा खान युनिस सहरको अस्पतालमा 2 हप्ताको अपरेसनको क्रममा सेनाले प्यालेस्टाइनीहरूले गाडिएका शवहरूको जाँच गरेको थियो, जहाँ गुप्तचरहरूले बन्धकको सम्भावित उपस्थिति सङ्केत गरेको थियो। अहिले रिहा भएका 10 जना बन्धकहरूले आफूहरू बन्दी हुँदा लामो समयसम्म नासेर अस्पतालमा राखिएको बताएका छन्। नासेरमा इजरायली अपरेसन अघि त्यहाँका कर्मचारीहरूले उनीहरूलाई अस्पतालको आँगनमा शव गाड्न बाध्य पारिएको बताएका थिए, किनभने नजिकैको लडाईँले चिहानहरूमा पहुँच रोकेको थियो। नोभेम्बरमा अस्पतालमा पहिलो इजरायली आक्रमण हुनुअघि अल सिफाबाट यस्तै रिपोर्टहरू आएका थिए। इजरायली सेनाले युद्धको क्रममा गाजाका धेरै अस्पतालहरूमा छापा मारेको बताइएको छ, तर हमास र चिकित्सा अधिकारीहरूले उक्त दाबीलाई अस्वीकार गरेका छन्। इजरायल डिफेन्स फोर्स आइडिएफले भने एक विज्ञप्ति जारी गर्दै प्यालेस्टाइनीहरूको शव गाडेको दाबी निराधार भएको बताएको छ। अर्जुन नेपाल, काठमाडौँ।